हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सप्त पोखरीहरू छन्। यता देखिराख्नु भएको छ। यो सप्त पोखरीमा यति बेला माछा राख्ने काम भइसकेको छ। ल।
त्यसपछि फेरि पछि उ गर्छु। यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन कसरी आएर ताली मार्नुहोस् त।
ल।
तर यो झर्ना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एक किसिमको
ल, अब हेर्दा हेर्दै माननीय हर्क साम्पाङको परिकल्पनामा बनेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भने अब यति बेला यो सप्त पोखरीमा माछा लाउने कार्यक्रम छ। आज सबैजना श्रमदाताहरू उपस्थित हुनुभएको छ। डिजाइनर गोपाल राई हुनुहुन्छ, त्यहाँ पर रेडी अवस्थामा हुनुहुन्छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो गोल्डेन फिस होला यसो हेर्दाखेरि होइन, गोल्डेन प्रजातिको गोल्डेन फिस रहेछ। यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र यति बेला माछा लाउनको लागि तयारी गरिँदै गरिएको दृश्य हो यो साथीहरू।
यत्रो परेको त्यो हेर न, त्यो जिउ भएको बकुला तनार परेको। यहाँ चाहिँ एकजना गार्ड बस्नु बेलुका त थाहा भयो दिउँसो चाहिँ। ओके, ल अब सुरु गरौँ होला है। ल अब सबैजनालाई नमस्कार। हाम्रो ज्येष्ठ नागरिक पार्कको पहिला यहाँ एउटा ढिल्लाङको खाल्टो थियो होइन, त्यो खाल्टो चाहिँ आज पोखरी बनेको अब सबैले देख्नु भएको छ। अनि यो पोखरी चाहिँ अहिले जसले फोटो सेयर गरे पनि यसको एकदम राम्रो रेस्पोन्डहरू आइरहेको छ अनि एकदमै राम्रो भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ खास मैले नै प्लान चाहिँ के गरेको थिएँ भने माछा लिएर चाहिँ यसलाई एकदम भव्यसँगले चाहिँ सुरु गर्ने खोल्ने भनेर चाहिँ गरेको थियौँ है। र आज चाहिँ त्यो गर्न लागिरहेको छौँ। अब यहाँ हामी 770 जना छौँ, तर पोखरी 7वटा छ होइन। त्यसले गर्दा सबैले हात लाउनु चाहिँ पाउनुहुन्न, सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामी चाहिँ लिमिटेड मान्छेहरूले हामी आफूहरूले चाहिँ यसरी खोलेर चाहिँ लाउँछौँ। अब यो माछा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो माछा भनेको चाहिँ कोही माछा हो। कोही भनेको चाहिँ यो जापानिजबाट ओरिजिन भएको यो कलरफुल माछा हो। यो माछाहरू चाहिँ कस्तो हुन्छ भने आफ्नै सुरमा खेलिरहन्छ क्या, कहिले सँगै घुम्छ, कहिले गोलो घुम्छ, कहिले यता जान्छ उता जान्छ, कहिले लुकिराख्छ। लुकिराख्दा त्यो चराहरूले केहरूले दुःख दियो भने चाहिँ डरले लुकिराख्छ क्या। उनीहरू 2-3 हप्ता पनि लुक्छ डर लाग्यो भने होइन। अनि उनीहरू एकदम फ्रेन्डली नेचरको हुन्छ, राम्रो हुन्छ। अनि अब 7वटा पोखरीमा यो माछाहरू चाहिँ राम्रो देख्छ। तर यो माछा राख्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा अब के अरे वृद्धहरू आउनुहुन्छ, यहाँ घुम्नुहुन्छ होइन। तपाईँले देख्नुहुन्छ यो यसरी चाहिँ खोल्नु पर्छ। लडिहाल्यो भने मलाई टिप्नु आउनुहोस् है।
बल्छी हान्छु म्याम।
अनि तपाईँको यो डिजाइन भनेको चाहिँ यो रेलिङ चाहिँ तपाईँको एक सर्कल आउँछ के तपाईँको यहाँ यसो हेर्नुभयो भने। अनि हाम्रो जस्तो बाजे बोजूहरू बुढाबुढीहरू आउनुभयो भने चाहिँ यो रेलिङ समात्दै माछा हेर्दै हिँड्नुहुन्छ होइन। यो माछा खेलेको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको आनन्द आउँछ के होइन। अनि अलिकति स्ट्रेस भएको मान्छेलाई, अलिकति टेन्सन भएको मान्छेलाई, कतिजना उहाँ छोराछोरी सबै बाहिर भएकोले दुःख लागेको बेला यो माछाहरू आयो भने केही भुलिन्छ नि त। केही बेर माइन्ड चाहिँ जति स्ट्रेस फ्री भयो उति मान्छेको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ नि त होइन। त्यसको लागि चाहिँ उहाँहरूले यहाँबाट हात समातेर यसो हेर्दै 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 जानुहुन्छ। माछा खेलेको हेर्दाखेरि, माछा खेलेको हेर्दाखेरि सुई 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 हिँड्दैन क्या कोही पनि। माछा खेलेको हेर्छ, उसको प्याटर्न हेर्छ, कलर हेर्छ, त्यसले उसलाई आनन्द आउँछ। अनि यो समात्दै हिँड्दै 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 जाँदाखेरि चाहिँ उहाँबाट फेरि यसरी हेर्दै हेर्दै यसरी आउँदा चाहिँ उहाँ एक चक्कर लाग्छ नि होइन। यो एक चक्कर चाहिँ त्यस्तै मान्छेलाई झन्डै एक एक घन्टा पनि लाग्नु सक्छ क्या तपाईँको। तर एक घन्टा उभिएर यसरी खुट्टा चलाउँदै रेलिङ समाउँदै हिँड्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एउटा चाहिँ एक्सर्साइज हुन्छ, अलिकति ओह्रालो अलिकति उकालो पनि छ होइन। अनि अर्को कुरा चाहिँ मेन्टल्ली पनि फ्रेस हुन्छ क्या।
अनि यो हेर्दै यहाँ हेर्दाखेरि फेरि यो नेचरको आवाजहरू पनि हुन्छ नि, चराचुरुङ्गी आवाज, झरनाहरूको आवाज हुन्छ। हौ त्यही हो क्या यो पोखरीको मेन उद्देश्य चाहिँ। अनि यहाँ सानो सानो झरनाहरू पनि हुन्छ, अहिले हुन त झरना छैन होइन, तर यो झरना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एक किसिमको राम्रो एउटा दिनभरि 1-2 घन्टा यहाँ बिताउँछ, ऊर्जा हुन्छ क्या। मेन उद्देश्य चाहिँ त्यो हो। अब यो माछा नै यो किन भन्नुहुन्छ भने अब यसको पनि क्वेसन आउँछ, किन कोही माछा नै लिएर त्यत्रो बिर्तामोड पुगेर भन्नुहुन्छ भने, यो भनेको चाहिँ पहिला चाहिँ तपाईँको एउटा जापानिज राजाको, जापानको राजाको कथा हो क्या।
पानी खाँदैन
उसको श्रीमती बितिसकेपछि चाहिँ ऊ चाहिँ के भन्छ, पत्नी शोक, के भन्छ राम्रो शब्द, पत्नी शोकमा चाहिँ एकदमै डुबेर डुबेर बिजोग भएर उहाँ चाहिँ एकदमै डिप्रेसनमा गएको बेला चाहिँ उहाँको कामदार मान्छेहरूले चाहिँ सानो पोखरी बनाइदिएर यो माछा राखिदिएको थियो के।
2500।
अनि त्यसपछि के भन्दाखेरि त्यो माछा खेलेको हेर्दै बस्दा हेर्दै बस्दा बिस्तारै बिस्तारै उहाँको मेन्टल हेल्थ चाहिँ एकदम राम्रो भएर एकदम ऊर्जा आएर तपाईँको फ्रेस भएर चाहिँ अनि उहाँले चाहिँ यो माछा पाल्ने चलन चाहिँ एकदम जापानबाट चाहिँ एकदमै संसारभर फैलिएको छ। जापानमा त तपाईँहरूले डकुमेन्ट्री हेर्नुहोस् होइन, एकछिन मलाई नामै आएन ठाउँको, जस एक दुईवटा ठाउँ छ जापान, यस्तो प्योर ठाउँ छ जहाँ चाहिँ तपाईँको यस्तो घरको नालीमा पनि यो माछाहरू खेलिरहेको हुन्छ, घरको उसोतिर खेलिरहेको हुन्छ, चौकाभित्र त्यही पानी बगेर आउँछ। त्यसरी एकदमै माछा र यो दैनिक जीवनसँग यति मजाले चाहिँ उनीहरूको घुलमिल भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो हेर्दा अब सानो पोखरी देख्छ होइन, तर यो माछाको एकदमै ठुलो रोल छ है। यो चाहिँ हाम्रो आउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ठुलो रोल छ। यो चाहिँ तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुन्छ होइन। अनि भोलि माछा लगाएको बेलामा बिहानै 7 बजे आएर यसरी घुम्नुहोस् होइन, अनि हेर्नुहोस् तपाईँलाई फिल हुन्छ। अनि यहाँ चाहिँ चरा त्यो वुडप्याको के अरे किङफिसर चराहरू आउँछ, अनि बिहान 7 बजे यहाँ कोही हुँदैन, धपाउनु पनि मिल्छ क्या तपाईँहरूले है। त्यो पनि छ। त्यसले गर्दाखेरि यो माछा चाहिँ यसरी राखेको। अनि यहाँ अर्को डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ तार जाली लगाएको छौँ, यहाँ अलिकति ऊ भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर हुन त यहाँ अब मान्छे हिँड्ने ठाउँमा आइ त हाल्दैन होला, तर पनि छिर्छ भन्ने डरले चाहिँ अहिले हामीले यो माछालाई चाहिँ जाली लगाएको छौँ। अनि त्यसले गर्दाखेरि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ माछा भोलि पर्सि घट्न सक्छ, हराउन सक्छ, मर्न सक्छ होइन, के केले खान सक्छ। यो एरिया भनेको पहिला किङफिसर र यो अर्को के चरा अरे, सानो क्रेन के अरे सानो बकुल्ला, तिनीहरू आएर चर्ने ठाउँ पनि हो के। अनि उसले त यहाँ अब रङ्गी चङ्गी देख्यो भने त झन् उसले त 5 स्टार होटल गएकै जस्तो फिल हुन्छ नि त होइन। त्यसले गर्दाखेरि खाने सम्भावना धेरै छ कि है। र अब मैले यति बोल्नुको कारण चाहिँ के हो भने तपाईँहरूलाई माछाको कुरा सुनाउँदै माछाको र यताको पानीको टेम्परेचर मिलाउनु खोजेको हो होइन। 10 मिनट भिजाएर ठक्क 10 मिनट पनि भएछ, पर्फेक्ट बोलिएछ है। र अब धेरै कुरा नगरी हामी के गर्छौँ भने अहिले चाहिँ यो पहिला यसलाई खोल्छौँ अनि यहाँ ठक्क बगाउँछौँ है, त्यसपछि अर्को खोल्छौँ। अनि यो पोखरीको दाताहरू को को आउनुभएको छ, दाताहरूले खोल्नुहुन्छ, नखोल्ने ठाउँमा चाहिँ म ऱ्यान्डमली ल हजुर आइदिनुहोस् भन्छु। तर अरू 770 जनामा 769 जना चाहिँ दुःख नगर्नु चाहिँ मलाई बोलाएर पालै बिलो गर्छौँ। ल अब सुरुवातमा चाहिँ हाम्रै अब ज्येष्ठ नागरिक हाम्रो यो निर्माण समितिको अध्यक्ष दिदी कहाँ हुनुहुन्छ? हाम्रो दिदी ए यहीँ हुनुहुन्छ है, सरी हजुर, अहिले दिँदैन, पछि पछि यो पछि यो चाहिँ पछि फेरि यो हामीले जहाँबाट ल्याएको छौँ त्यहाँ चाहिँ हामी एक्सचेन्ज गर्ने प्लान छ कि, साह्रै ठुलो भने यहाँ उसलाई अप्ठ्यारो हुन्छ होइन, त्यसपछि फेरि पछि उ गर्छौँ।
सर एउटा जिज्ञासा हजुर, यसले बच्चा दिन्छ दिँदैन? पछि दिन्छ।
यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन कसरी आएर भन्ला, त्यो अहिले हामी त्यति डिपली जाँदैनौँ किनभने एउटा सिम्पल सेटअप हो। पछि यसलाई फेरि हामीले अझ बनाउनुको लागि धेरै आइडियाहरू चाहिँ हामी गर्दै जान्छौँ है। र अब के गरौँ भने हाम्रो अध्यक्ष दिदीले चाहिँ सट्ट त्यो खोलेर या माछा छोडिदिनुहुन्छ, अरूले चाहिँ पुरा माछा खेलेको हेरेर मक्ख भएर नबस्नु, ताली चाहिँ मार्नुहोस् है।
ताली मार्नु पर्यो।
दिदी ल हजुरहरूले यो माछालाई यता यहाँसम्म ल्याइदिनुहोस् ल, त्यतिकै हातले तानिदिनुहोस् ल।
छाताले खेल्दा हुन्छ।
ओहो खदा पनि लगाइदिइहाल्नु भयो, खदा लाउँदा लड्ने खदा।
ताले।
ल अब चाहिँ माछा ट्याक्कै छोड्ने बेला भयो।
ल
यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष दिदी विष्णु दिदीले
काटो काटो, ल ताले है, ताली ताली ताली, पड्केन है ताली।
छोड्दै हुनुहुन्छ।
सबको हातमा मोबाइल होला, के पड्केन त।
ताली मार्नुहोस् त।
ल
वाउ, सो नाइस।
यहाँ 180वटा छ कि गनिहाल्नुहोस् है, कसैले छैन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 कहाँ गर्ने?
180 आधी रहेछ।
अब दोस्रोको त छैन नि होइन हाम्रो दिदी रिता दिदी,
ल तल बस्दैछ, गहिरो ठाउँमा छानेर बस्दैछ।
हाम्रो उता अब विष्णु दिदी हजुर
माछा त कुरकै थियो, कुरकै थियो पहिला कुर पत्ता लगाइहाल्छ।
कुर्को छेउमा। अब अर्कोमा।
तान्ने
ल अब अर्को पोखरीमा।
उता तल आउनुहोस् न, तल।
पानी गहिरो छ त्यो।
म डुबिहालेँ नि, मलाई यहाँ तान्नुहोस् न।
त्यस्तो हो कि तर यहाँ
ल दिदी, ल यहाँ पनि ताली मार्नु नबिर्सिनुहोस् है। रिता दिदी हजुर तेस्रोमा आउनुहोस् न।
ल ल ल ल ल ल ल ल गड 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 गडसँगले। ल
प्लास्टिक छ नि त्यहाँ, ठेलिदिनु सक्नुहुन्छ, छोपेको छ मात्रै छ।
अब फेरि अर्कोमा।
ओ यसरी नै डुब्नु पर्छ, डुब्नु चाहिँ पर्छ है यसरी। चिप्लेर चाहिँ नलड्नु होला।
कसलाई? होइन तपाईँले गर्नुहोस् न दिदी यो।
जानु तपाईँ किन
ल हजुर
माथि सुरुमै दिदी।
ल यहाँ हाम्रो उहाँ हाम्रो एकदम रेगुलर आउने दिदीले गर्दै हुनुहुन्छ है। यता यता आउनुहोस्, यता
सिनियर भन्नुभएको होला नि त, सिनियर।
ल ल यहाँ पनि फिलिले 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 फिलिले
यहाँ पनि एउटा रहेछ। ल यो पनि फेरि उता त्यहाँ ठेल्दै सक्नुहुन्छ।
भ्याउँदैन आन्टीले,
झार्छ है।
भ्याएको त चढी रहेछ हेर्नु त।
ए यसले ठेलौँ न त, भयो।
यहाँबाट तल जानु
ल साथीहरू, अब माछा लगाइसकिएको छ सबै पोखरीमा। यही हो सिस्टम, यही हो। यो भिडियो कस्तो लाग्यो कृपया
अब भन्नु न तपाईँले।
कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। यो अघि पनि सुरुमा मैले भनेको थिएँ, माननीय हर्क राज राई हर्क साम्पाङको परिकल्पनामा निर्मित यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला माछा राखिँदैछ।
यो चाहिँ हो सर।
यहाँलाई म जानकारी गराउन चाहेँ।
होइन मोबाइल दिदी हुन्छ होला नि त्यहाँ
ल
आउनु भएको छ नि उहाँ।
छैटौँ पोखरीमा पनि अब यति बेला माछा लाउने सबै गोल्डेन फिस रहेछ।
बिस्तारै भएन पानीको खा जस्तै गर।
ल
यो पनि हो, यो चाहिँ मेरो सास ससुराको लागि गरेको होइन।
अब अर्को पनि गर्नुहोस् न।
अर्को लास्ट सातौँ पोखरी अब।
पारी जाने।
मुनि पानीमै चौबालेर हाल। मुनि पानीमै।
ल सबै ग्रुप यिनीहरू सल्लाह गर्दैछ, पुरै सल्लाह गर्दैछ, ए हामी कहाँ आयौँ भनेर,
लुक्ने ढुङ्गा पनि छैन त यहाँ त।
माथिल्लोपट्टि छ, माथिल्लोपट्टि छ।
साथीहरू हामी कहाँ आइपुग्यौँ भनेर सल्लाह गर्दैछ यिनीहरू। लोकेसन सोध्दैछ यिनीहरूले। ल साथीहरू, यो अघिदेखि मैले भनिरहेको छु यहाँहरूलाई, यो माननीय हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित ज्येष्ठ नागरिक मनोरन्जन पार्कमा सप्त पोखरीहरू छन्। यता देखिराख्नु भएको छ। यो सप्त पोखरीमा यति बेला माछा राख्ने काम भइसकेको छ सातैवटा पोखरीमा। यो यहाँको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्ता तस्तै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु र बिदा पनि हुन चाहन्छु। साथीहरू, ज्येष्ठ नागरिक मनोरन्जन पार्क यस्तो बन्दैछ, तपाईँहरूलाई थाहा छ। योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई अपडेट दिएको थिएँ मैले भने। अब यो निर्माणको अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। आज भने सप्तपोखरीमा माछा लाउने काम थियो, यो माछा लगाइसकिएको छ। सबैजना यति बेला श्रमदाताहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। यति भन्दै बिदा हुन चाहन्छु। यहाँ माछा चाहिँ विभिन्न दाताहरूले डोनेसन पनि गर्नुभएको छ, श्रमदाताहरूले डोनेसन गर्नुभएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।